तपाईलाई कसैको नजर लागेको छ भने नजर लाग्दा के हुन्छ? कुनै व्यक्तिले हजुरलाई नजर लगाएको छ अथवा हजुरलाई तन्त्र क्रिया गरिरहेको छ, मन्त्र क्रिया गरिरहेको छ अथवा काला जादु गरिरहेको छ, हजुरलाई रिसानी छ भने कस्तो लक्षण देखा पर्छ जान्नुहोस्। आजको विषय तपाईलाई नजर दोष सम्बन्धी, तपाईका नजर दोषका लक्षणहरू कस्तो हुन्छ, नजर दोष लाग्दा तपाईलाई के हुन्छ त जान्नुहोस्। तपाईलाई कसैले नजर लगाइदिरहेको छ, काला जादु लगाइदिरहेको छ, रिसानी लगाइदिरहेको छ भने हजुरको शरीर भारी महसुस हुन्छ, हजुरको टाउको एक्कासी दुख्न थाल्छ, टाउको भारी हुन्छ, तपाईलाई निद्रा लाग्दैन, अल्छी मात्रै लागिरहन्छ, हजुरलाई कहिले मनमा कुरा खेलिरहन थाल्छ, हजुरको मन बेचैन हुन्छ, हजुरलाई डरको महसुस हुन्छ, राति परिसकेपछि हजुरलाई निद्रा लाग्दैन, हजुरलाई कसैले बोलाएको जस्तो महसुस हुन्छ, हजुरले काला छायाहरू देख्न थाल्नुहुन्छ, तपाईको घरमा एक्कासी झगडा मात्रै पर्छ, प्रत्येक सदस्यको कुरा मिल्दैन, तपाईलाई घरमा एउटा बिरामी हुन्छ त्यसलाई सन्चो हुन्छ, अर्को बिरामी हुन थाल्छ, तपाईको घरमा काम नै बन्दैन, हुन लागेको काम बिग्रिन्छ, व्यर्थैमा विवाद मात्र परिरहन्छ, तपाईका सपनाहरू बिग्रिरहन्छन्, सपना दिनौँ एउटै सपनाहरू देखिन थाल्छन्, लगातार एउटै सपनाहरू देखिन थाल्छन्। तपाईले जे कुरा अरूलाई राम्रो भन्नुहुन्छ त्यो चाहिँ हजुरलाई नराम्रो व्यक्तिहरूले सोच्छन्, हजुरले जे गर्नुहुन्छ हार मात्रै भइरहनुहुन्छ। हजुरलाई शरीरमा कहिले एकतिर दुख्छ, कहिले एकतिर दुख्छ, एकै ठाउँ दुखिरहँदैन, शरीरको तलमाथि जताकतै पनि दुखिरहन सक्छ। हजुरलाई खानै मन लाग्दैन, बिस्तारै हजुर सुक्दै जानुहुन्छ, हजुरलाई तनाव मात्र आइरहन्छ, हजुरलाई समस्या मात्रै आइरहन्छ, हजुरलाई बाधा मात्रै आइरहन्छ, हजुरलाई लाग्छ विरक्त महसुस हुनुहुन्छ, हजुरले सोच्नुहुन्छ मेरो कोही छ कि नै भन्नेहरू, हजुरलाई त्यस्तो कुराहरू ख्याल आउन थाल्छ, म एक्लै छु जस्तो लाग्न थाल्छ, हजुरलाई एक्कासी रुन मन लाग्छ, चिच्याउन मन लाग्छ, कराउन मन लाग्छ, बोर लाग्छ, कोहीसँग बोल्न मन लाग्दैन, अनि हजुरलाई कोही जान पनि मन लाग्दैन, केही गर्न पनि मन लाग्दैन। तपाईले अब म केही गर्न सक्दैन भन्ने कुराहरू हजुरको मनमा खेलिन्छ, हजुरलाई नकारात्मक कुराहरू मात्रै मनमा खेलिरहन्छ भने यस्तो अवस्था तपाईहरूको घरमा पनि कसैलाई भइरहेको छ, तपाईलाई भइरहेको छ भने तपाईलाई काला जादु, नजर दोष, रिसानी लागिरहेको छ। हो, तपाईहरूलाई यस्तै समस्या परेको छ भने यो काला जादुको लक्षण हो। तपाईहरूले अब विज्ञ व्यक्तिहरूसँग परामर्श गर्न नछुट्नुहोस् र हामीहरूसँग ग्रह कुण्डली हेराउन चाहनुहुन्छ, परामर्श गर्न चाहनुहुन्छ भने बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुन सक्नुहुनेछ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। हजुरको घरमा पनि कोही अशान्त छ, मनदेखि बेचैन छ, तनाव मात्र आइरहन्छ, हैरानी छ, उसको घरमा काम बन्दैन, बिग्रिन्छ भने काला जादु लागेको हुनसक्छ, रिसानी लागेको हुनसक्छ। तपाईलाई यी लक्षण छन् भने ग्यारेन्टी रिसानीको लक्षण हो। राधे राधे, जय श्री कृष्ण।